नौवै जिल्लाका उत्पादनहरूलाई अब हामीले जस्तो तराईमा हुने उत्पादनलाई पहाडतिर पठाउनु र पहाडको उत्पादनहरूलाई चाहिँ हामीले तराईमा ल्याएर चाहिँ यहाँ अब त्योभन्दा बाहेक अब त्यति उत्पादन बढाउँदै जाँदा यहाँ कैलाली कञ्चनपुरले मात्र त खान सक्दैन, त्यसलाई फेरि बाहिर निर्यात गर्नका लागि निजी क्षेत्र त्यसमा सहकारीहरू निजी क्षेत्रको चाहिँ जसले कृषिमा काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि त्यो हामीले जोडिरहेछौँ। र यो सँगै अब कसरी जोड्ने यसलाई भन्दा तपाईँको चाहिँ हामीले जस्तो उत्पादन गर्ने कृषिमा हामी अनुदान दिइरहेछौँ, जस्तो भैँसी पालनलाई दिन्छौँ, भैँसीको त खास दुधमा चाहिँ अनुदान, उत्पादनमा चाहिँ अनुदान भन्ने छ हाम्रो, दुधमा प्रति लिटर केही पैसा चाहिँ थपेर दिने लगायतका कामहरू हामी गरिराखेकै छौँ। यो सँगसँगै उत्पादनमा हामी जोड गर्ने, तर त्यो उत्पादन गरेको वस्तुलाई किनिदिनेमा हामी चाहिँ लगानी गरिरहेका छैनौँ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्री माननीय वीरबहादुर थापा पातल। उहाँसँग रहेर विशेष गरी भर्खरै मात्र भदौ 31 गते सुदूरपश्चिम प्रदेशले चालु आर्थिक वर्षका लागि नयाँ बजेट चाहिँ ल्याएको छ। 81-82 को बजेट ल्याएको छ प्रदेश सरकारले। विशेष गरी संवैधानिक व्यवस्था अनुसार असार 1 गते ल्याइसक्नुपर्ने बजेट राजनीतिक उतार चढाव अथवा चाहिँ यो सत्ता समीकरण विभिन्न कारणले ढिला भएर भर्खरै मात्र नयाँ बजेट ल्याइसके पश्चात विशेष गरी यहाँको मन्त्रालयसँग सम्बन्धित बजेट तथा कार्यक्रम ल्याइसके पश्चात त्यसको कार्यान्वयनको अवस्था चाहिँ कसरी हुन्छ लगायत कृषि मन्त्रालयसँग विभिन्न प्रश्नहरू पनि उठ्ने गर्छन्। जसरी अनुदानका कुराहरूमा चाहिँ वास्तवमा किसानहरूको पहुँच अनुदानसम्म पुग्दैन, यी यावत प्रश्नहरू र समसामयिक राजनीतिक घटनाक्रमको विषयमा संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ मन्त्रीजी यहाँलाई।
धन्यवाद, यहाँलाई धन्यवाद।
अब भर्खरै मात्र बजेट ल्याउनु भयो यहाँहरूले, अब प्रदेश सरकारबाट चाहिँ बजेट आएको छ। यो ढिला सुस्ती भयो त्यतातिर हामी धेरै प्रवेश नगरौँ। अब बजेट आइसके पश्चात कार्यान्वयनको अवस्था मुख्य जनचासोको विषय हो। यो बजेट चाहिँ आइसके पश्चात चाहिँ अब यसको कार्यान्वयनको चरण चाहिँ कसरी अगाडि बढ्छ प्रदेश सरकार, यहीँबाट सुरु गरौँ।
धन्यवाद यहाँलाई। अब यो यहाँलाई सबैलाई थाहा छ कि हाम्रो सुदूरपश्चिममा बजेट प्रस्तुत भएको असार 1 गते प्रस्तुत भएको, तर चाहिँ बजेटमा छलफल नगरिकनै नेपालको राजनीति परिदृश्यमा चाहिँ फरक ढङ्गको चाहिँ गठबन्धन भयो र राज्य मतलब सत्ता समीकरणै चेन्ज भएको कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। यो सन्दर्भमा चाहिँ त्यो बजेट पास नभइसकेको र हामीले त्यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ प्रस्तुत गर्नुपर्ने हाम्रो अगाडि चाहिँ बाध्यता थियो। यसको अर्थ मान्छेहरूले विभिन्न कोणबाट यसको विश्लेषण गरिराखेका छन् र अहिले यो पुरै नयाँ बजेट हो भन्छन्। हामीले यसलाई चाहिँ पुरै नयाँ बजेट चाहिँ यो होइन। यो चाहिँ के हो भने बजेटमा सामान्य परिमार्जन र पुनरावलोकन गरिएको चाहिँ हो। हामीले त्यो बजेट अगाडिबाट आएको अथवा असार 1 गते प्रस्तुत भएको बजेटको निरन्तरतामा चाहिँ यो बजेट चाहिँ आएको छ। यसको कुनै यो ग्यापिङ छैन। यहाँहरूले चाहिँ हेर्नुभयो भने त्यो सदनमा छलफल भएको थिएन र पास पनि भएको थिएन।
पास भएको
त्यसकारणले हामीले त्यसको निरन्तरता हुने गरिकन चाहिँ त्यो अगाडि प्रस्तुत गरेको बजेटलाई चाहिँ विथड्र गरेर अथवा त्यसलाई चाहिँ फिर्ता लिएर हामीले त्यो यो नयाँ उसलाई चाहिँ परिमार्जित गरिएको चाहिँ बजेटलाई चाहिँ सदनमा प्रस्तुत गरेका छौँ। त्यसकारणले अब त्यो परिमार्जित प्रस्तुत गरेको बजेटका कैयौँ कुराहरू चाहिँ विगतको बजेटसँग मिल्छ अथवा चाहिँ जस्तो क्रमागत योजनाहरू, बहुवर्षीय योजनाहरू, वित्तीय हस्तान्तरण हामीले अगाडि नै गरिसकेका थियौँ र त्यो वित्तीय हस्तान्तरण फेरि पालिकाहरूले चाहिँ नयाँ बजेट बनाएर अगाडि बढिसकेको सन्दर्भ थियो। त्यसकारणले यो पुरै नयाँ बजेट भनेर मान्छेहरूले बाहिर जे गरिराख्नु भएको छ, चर्चा गरिरहेको छ, त्यसो चाहिँ होइन,
एमालेका मान्य मन्त्रीहरू भएको ठाउँमा चाहिँ बजेट आएकै थियो, अब अहिले कङ्ग्रेसले थप गरेको होला।
त्यसो पनि होइन। यो पार्टीगत अथवा पार्टी विशेष अथवा त्यहाँ दल विशेषको बजेट पनि होइन। समग्रमा हामीले हाम्रो प्रदेशका 32वटै निर्वाचन क्षेत्रहरू, 88वटा पालिकाहरू र सकेसम्म तपाईँको 734वटै वडाहरूमा चाहिँ बजेटलाई हिजो कतै चाहिँ तलमाथि भएर रहेछ भने ती ठाउँहरूमा चाहिँ मिलाउने गरी अथवा उहाँहरूलाई सम्बोधन गर्ने गरिकन त भयो होला त्यहाँ। अब यहाँ एमालेको छँदै थियो अथवा चाहिँ काङ्ग्रेसको थिएन भन्ने अर्थ त यसमा छँदै छैन, यसमा लाग्ने कुरो पनि भएन। त्यसकारणले यसलाई नमिलेका कुराहरू मिलाएर जाउँ भन्ने सन्दर्भमा चाहिँ केही परिमार्जित चाहिँ भएको हो। यति कुरा चाहिँ यसलाई चाहिँ बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
अब यसको विशेष गरी अब बजेट अब आउने कुरा थियो, आयो, अब त्यतातिर धेरै भन्दा पनि अब यसको कार्यान्वयनको मुख्य चुनौती चाहिँ कार्यान्वयन हो।
हजुर हो हो, हामी चाहिँ खास गरेर सरकारमा यो बजेट आइसकेपछि पनि आएकै भोलिपल्टदेखि हामी निरन्तर औपचारिक अनौपचारिक बैठकहरू सरकारका मन्त्रीहरूको बिचमा चाहिँ हामी बसी पनि रहेछौँ, छलफल पनि गरिरहेछौँ।
यसमा चाहिँ सरकार कसरी अगाडि लाग्छ?
हामीसँग अब चुनौती भनेको, मुख्य चुनौती भनेको चाहिँ कार्यान्वयनकै चुनौती हो। हामीसँग समयका हिसाबले 2 महिना हामी यो पछाडि त्यसै पनि परिरहेछौँ। सम्भवतः हामी आज सदन 2 बजेदेखि आज सदन पनि बोलाइएको छ र अब बजेटमाथिको छलफल फेरि सदनमा सुरु हुन्छ र 2-3 दिनभित्र हामी यसलाई पास गर्छौँ। पास गरिसकेपछि हामी मन्त्रालयगत रूपमा चाहिँ आफ्नो कामलाई चाहिँ तलसम्म लैजाने, बजेटलाई चाहिँ आफ्नो बजेटलाई आफ्ना मातहतका कार्यालयसम्म पुर्याउने कुरा चाहिँ पहिलो काम हुन्छ। त्यसो हुँदा हामी समयका हिसाबले ढिलो भइसकेको हुनाले, 2 महिना करिब ढिलो भइसकेको हुनाले हामी अब एकदम यथाशीघ्र, एकदम छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट हामीले बजेटलाई तल हाम्रा कार्यालयसम्म पुर्याउने र हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ अगाडि बढ्ने कुरा चाहिँ अब हामी गर्छौँ। त्यो हुन्छ नै, त्यो एउटा प्रक्रियामा हुन्छ। त्यो सँगसँगै हामीलाई फेरि यही बजेटको पेरिफेरीमा र सरकार चेन्ज भएको पेरिफेरीमा हामीले एक दुईवटा काम अरू पनि गर्नुपर्ने भएको छ। हामीसँग अर्को चुनौती छ, कर्मचारी व्यवस्थापनको कुरो छ। एक त्यसै पनि सुदूरपश्चिम प्रदेशमा चाहिँ सबै मन्त्रालयमा कर्मचारीको अभाव छ। दोस्रो, त्यो सँगसँगै हामीले साउनभित्र मुख्यमन्त्री कार्यालयले सरुवाको कुरा गरिसक्नु पर्थ्यो, भदौभित्र चाहिँ सबै मन्त्रालयले गरिसक्नुपर्ने हाम्रो कार्यविधि अथवा मापदण्ड थियो। यद्यपि हामी त्यो बजेटको प्रक्रियामा लागेको र अगाडि पनि ती कर्मचारी साथीहरूले चाहिँ बजेट निर्माण गर्ने प्रक्रियामा सहभागी हुनुभएको, हामीले त्यो बिचमा त्यो काम गर्दाखेरि चाहिँ त्यो बजेट फेरि उल्टोपाल्टो हुने स्थिति पैदा हुन्छ भन्ने भएर हामीले छलफल गरेर यसलाई चाहिँ ब्याक गरौँ, केही दिन पछाडि गरौँ भनेर हामीले बजेट निर्माणसम्म चाहिँ कर्मचारीको सरुवालाई चाहिँ गरेर अब हामीले नियमित सरुवा, यो कुनै कुन मन्त्री आयो भन्नेमा सरुवा होइन कि नियमित सरुवाको प्रक्रिया चाहिँ हाम्रो चाहिँ 2 महिना फेरि ढिलो त्यस कारणले भएको छौँ। त्यसो भएर हामी यो छलफल छौँ। अस्ति मुख्यमन्त्री कार्यालयमा हामीले यो विषयमा पनि छलफल गरेका छौँ कि कर्मचारीको सरुवालाई पनि हामीले सबैले फास्ट ट्र्याकबाट अब नियमित सरुवालाई पनि गरौँ र सँगसँगै यो बजेटको कामलाई पनि तलसम्म लैजाउँ भन्ने कुरा पहिला हाम्रो आन्तरिक व्यवस्थापनको पाटो नै बाँकी रहेको छ। त्यस कारणले यो पाटोमा हामी अबका 5, 7, 8, 10 दिनभित्र बजेट पनि पास गर्छौँ र कर्मचारीको चाहिँ सरुवाको कुरालाई पनि हामीले त्यसलाई नियमित सरुवाको कुरालाई पनि सँगसँगै सकाउँछौँ। त्यति गरिसकेपछि अनि हाम्रो काम चाहिँ कार्यालय मार्फत, जस्तो हाम्रो मन्त्रालयको कुरा गर्नुहुन्छ भने त हामी त सबै काम चाहिँ तलबाट गर्नुपर्ने काम छन् होइन, अरू मन्त्रालयको पनि त्यही हो फेरि। त्यस कारणले तल अब जिल्लाका कार्यालयहरूले आफ्ना कामहरूलाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ अगाडि बढाउने कुरा हुन्छ। यसरी बजेटलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गर्ने प्रक्रियामा हामी जानका लागि गम्भीर छौँ, संवेदनशील छौँ र त्यो प्रक्रियाका निमित्त हामी डे टु डे कर्मचारी प्लस हामी मन्त्रीहरू अथवा चाहिँ सरकारको बिचमा पनि छलफल भइरहेको छ र हामी जान्छौँ। यो विषयमा चाहिँ हामी 2 महिनाको ढिलो जे भएको छ हामीलाई त्यसलाई हामी छिटो गर्ने गरिकन, विगतमा पनि हामीले यसो हेर्दाखेरि यसरी हेर्दा बजेट ढिलो भयो भनेर हेर्दा त हेर्छौँ, तर पनि मेनली तपाईँको असोज कार्तिक नजाँदासम्म खासै काम अगाडि बढेको त हामी विगतमा पनि नियमित आएको बजेटमा पनि देख्थेनौँ भने हामी त्यसै यहाँ ढिलो छौँ र त्यो चरणसम्मलाई चाहिँ हामी आफ्नो कामलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि लान सक्छौँ जस्तो लाग्छ।
अब यहाँको मन्त्रालय विशेष गरी यो बजेटले अब चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने पनि यो बजेटले चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत मुख्यतया कार्यक्रमहरू चाहिँ विगतभन्दा चाहिँ नयाँ अथवा चाहिँ किसानमुखी अथवा चाहिँ जो लक्षित वर्गमुखी चाहिँ के कस्ता कार्यक्रमहरू आएका छन् मुख्यतया चाहिँ मन्त्रालय अन्तर्गत?
हजुर। अब यस्तो छ, अब यो खास गरेर सुदूरपश्चिम प्रदेश चाहिँ करिब 84% भन्दा बढी चाहिँ कृषि पेसामा चाहिँ आधारित छ। सोही अनुरूप हाम्रो पञ्चवर्षीय योजनाले पनि सुदूरपश्चिम प्रदेशको प्रायोरिटीको अथवा चाहिँ प्राथमिकता चाहिँ कृषि हो भन्ने कुरा चाहिँ इङ्गित पनि गरेको छ। यद्यपि सोही अनुसारको चाहिँ बजेट चाहिँ बजेटको सिलिङ मन्त्रालयगत हेर्ने हो भने कृषिमा त्यस्तो चाहिँ देखिँदैन।
बजेट
त्यस कारणले काहीँ न काहीँ सैद्धान्तिक रूपमा चाहिँ हाम्रो बजेटको सिलिङ वितरण गर्ने जे हाम्रो प्रक्रिया छ अथवा जे संस्था छ भनौँ, त्यो कुनै एउटा मन्त्रीले अथवा चाहिँ तपाईँ मुख्यमन्त्रीले सिलिङ बाँड्दैन, यसको एउटा प्रक्रिया छ र त्यो प्रक्रिया नीति प्रदेशको नीति योजना आयोग त्यसमा इन्भल्भ हुन्छ र त्यसका विभिन्न सेक्टरहरू छन्। त्यहाँबाट चाहिँ मैले धेरै ठाउँमा यो बहस गर्ने गरेको पनि छु कि कृषिबाट मात्रै सुदूरपश्चिमलाई चाहिँ समृद्ध गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो सैद्धान्तिक रूपमा चाहिँ सहमति छ र पञ्चवर्षीय योजनाले इङ्गित पनि गरेको छ र त्यसले आवधिक योजनालाई पनि चाहिँ मिट गर्छ। त्यस कारणले पहिलो कुरो त त्यो मिलिराखेको छैन र त्यसलाई मिलाउने प्रत्ययमा गर्नुपर्छ भन्ने मेरो भनाइ छ त्यो चाहिँ सबै ठाउँमा। र अब जे जसरी अहिले हामीलाई बजेट आएको छ करिब करिब 2 अर्ब 91 करोडको चाहिँ यसपालि हाम्रो कार्यक्रम चाहिँ आएको छ र मन्त्रालयमा आउने बित्तिकै र यो विभिन्न चरणमा चाहिँ कृषिमा अनियमितताका कुराहरू, किसानले चाहिँ तपाईँको चाहिँ सही काम गर्ने किसानले चाहिँ तपाईँको अनुदान नपाएको कुरादेखि लिएर विभिन्न कुराहरू विभिन्न कोणबाट चाहिँ उठिराख्ने गरेको मैले पहिला पनि सुनिरहेको छु र म आफै सांसदको रूपमा सदनमा पनि यी विषयहरूलाई चाहिँ उठान गरेको पनि छु। र मैले यी कुरालाई मध्यनजर गरेर अहिले सुदूरपश्चिममा मेनली दुईटा काममा चाहिँ बढी फोकस गरौँ भन्नेमा चाहिँ मैले मन्त्रालयगत पनि छलफल गरेको छु र कार्यक्रममा पनि त्यसरी चाहिँ राखेको छु। अब यद्यपि त्यो हामीले जुन भोल्युममा चाहिँ बजेटलाई विनियोजन गर्न सक्नु त्यो त भएको छैन हाम्रो आफ्नै पनि, र मुख्य गरेर अहिले सुदूरपश्चिमका हाम्रा 9वटै जिल्लाहरू अथवा 88वटै पालिकाहरूले जे जे खालको उत्पादनमा जोड गर्नुभएको छ किसान दाजुभाइहरूले, जुन हाम्रा किसानभित्र कृषिभित्र उत्पादनका फलफुलदेखि तरकारी अथवा खाद्यान्न लगायतका अरूदेखि लिएर पशुपन्छी क्षेत्रमा, पशु क्षेत्रमा जे काममा उहाँहरू लागिराख्नु भएको छ, उहाँहरूले उत्पादन गरेको चिजलाई चाहिँ हामीले सङ्कलन गर्ने कुरा र त्यसलाई बजारसम्म पुर्याउने कुरा चाहिँ मुख्य समस्या हो भनेर ठानेको छु मैले एउटा एक नम्बरमा। त्यसकारणले दोस्रो नम्बरमा चाहिँ सुदूरपश्चिममा चाहिँ यदि कृषिबाटै हामी रोजगारी हो, कृषिबाटै हाम्रो समृद्धि हो भने हाम्रो प्रदेशमा रहेको बाँझो जमिनको समस्या दोस्रो समस्या। त्यो तराई बेल्टमा अलिक कम छ, पहाडी बेल्ट चाहिँ पुरै खाली भइरहेको छ र बाँझो जमिन चाहिँ बढीभन्दा बढी बाँझो जमिन रहेको छ। त्यस कारणले यो दुईटा पार्टलाई चाहिँ हामीले बढी सम्बोधन गर्नुपर्छ भनेको छु मैले र त्यसरी बजेटलाई चाहिँ विनियोजन। अब त्यसो गर्दा पहिलो उत्पादन जे जसरी आजसम्म जतिले पाउनुभयो होला, कसैले पाउनु भएन होला, त्यसको एउटा फ्याक्टर होला, त्यसको समीक्षा पनि एक ढङ्गले आउला भने हामीले अहिलेसम्म जे उत्पादन किसान दाजुभाइहरूले गर्नुभएको छ त्यो उत्पादनलाई बजारसम्म पुर्याउने चाहिँ हामी चाहिँ अब मेथड निकाल्नुपर्छ, त्यसमा हाम्रो लगानी हुनुपर्छ भनेर मैले चाहिँ यसपालि मूलत सबै जिल्लाहरूमा चाहिँ सङ्कलन केन्द्रहरू जहाँ जहाँ अब किसानहरूका उत्पादन जे जे छन् त्यसका सङ्कलन केन्द्रहरू स्थापना गर्ने, दुधको सेक्टरमा काम गरेका अथवा भैँसीको सेक्टरमा काम गर्ने किसानहरूले चाहिँ दुध बेच्न पाइराखेको अवस्था छैन आज, हो बजारसम्म पुग्न पाएको छैन।
फलफुल उत्पादन गरेका छन्, बजारसम्म चाहिँ पुग्नु पाएको छैन।
अझ हाम्रो तथ्याङ्कले त के भन्छ भने सुदूरपश्चिमका सबै जिल्लाहरूको उत्पादनलाई हेर्दा करिब एक दिनमा 5 लाख लिटर दुध चाहिँ उत्पादन हुन्छ भन्ने छ। एक दिनमा 5 लाख लिटर दुध उत्पादन हुन्छ, बजारमा 95,000 लिटर मात्र बिक्री छ आजको दिन। हामीले आधिकारिक रूपमा अथवा अरू रूपमा पनि बिक्री गर्ने चाहिँ दुध चाहिँ 1 लाख लिटर पनि पुगेको छैन भने 4 लाख लिटर दुध चाहिँ अब बाहिर छ भनेको सुदूरपश्चिमका जनताले अथवा किसानहरूले जे दुधमा उत्पादन गरिराख्नु भएको छ त्यो चिजलाई चाहिँ बजारीकरण गर्ने मुख्य चुनौती देखियो। त्यसो भए त्यसको काम पहिला गरौँ भनेर मैले यसपालि चाहिँ चिस्यान केन्द्रहरू, दुधका चाहिँ चिस्यान केन्द्रहरू सबै जिल्लामा पाइक पर्ने ठाउँ, अहिले प्रत्येक पालिकामा त हाम्रो बजेटले सक्दै सक्दैन, तर मेन अहिले चाहिँ हाइवेको नजिक चाहिँ तलमाथि दौडिने गरिकन चाहिँ ती मेन ठाउँहरूमा चाहिँ चिस्यान केन्द्रहरू गर्ने, दुध सङ्कलन गर्ने आधिकारिक अथवा सहकारीहरू होला अथवा कुनै प्राइभेट फर्महरू होला, उहाँहरूलाई त्यो जिम्मा दिने र त्यो दुधलाई चाहिँ अब हामीले बजारसम्म पुर्याउने गरिकन गाडीको पनि व्यवस्था गर्ने। यसमा कृषि एम्बुलेन्सको रूपमा पनि हामीले बजेट विनियोजन गरेका छौँ। सकिन्छ भने कम्तीमा पहाडका जिल्लाहरूलाई अहिले गाडी दिएर ती सङ्कलन जे उत्पादन गर्नुभएको छ त्यसलाई चाहिँ हामी बजारसम्म ल्याउने भनेर मैले त्यो बजेट पनि धन्न 1.5 करोडभन्दा माथि बजेट त्यसमा अहिले गाडीहरू मात्र चाहिँ कृषिका निमित्त गाडी अब त्यसरी चाहिँ उत्पादन हुने। र त्यो अब त्यो दुधसँगै मैले अलिकति यो कुरा टुङ्गाइहालौँ। दुधलाई चाहिँ अब हामीले अहिले मानिलियौँ, हामीसँग सङ्कलन केन्द्र पनि स्थापना गऱ्यौँ, तपाईँको चाहिँ गाडीहरू पनि दिएर ल्यायौँ भने पनि दुध बेच्ने फेरि बजार छैन। दुधलाई चाहिँ हामीले यहीँबाट, यहीँ हाम्रो अतरियामा तपाईँको चाहिँ के अरे दुग्ध डिडिसीको एउटा चाहिँ दुध सङ्कलन केन्द्र छ, त्यसले पनि अब यो यहाँबाट पोखरा काठमाडौँ तपाईँको त्यहाँ पठाइराख्नु परेको छ दुधलाई। त्यसो भएर त्यो हाम्रो समस्या सधैँभरि रहन्छ। त्यस कारणले यसपालि सुदूरपश्चिममा एउटा चाहिँ दुधको चाहिँ प्लान्ट भनेको पाउडर दुध बनाउने चाहिँ प्लान्ट चाहिँ बनाउनुपर्छ भनेर हामीले करिब 12-13 करोड रुपियाँ चाहिँ त्यसमा चाहिँ उ गरेको छ। र जमिन हामी अब केही दिनमा जमिन त्यसको चाहिँ खोजिसकेपछि हामी त्यसलाई चाहिँ यसै वर्ष त्यसको उद्घाटन गर्ने, त्यसलाई कामसम्म अब चाहिँ अबका 1-1.5 वर्षभित्र त्यो काम चाहिँ सम्पन्न गर्ने गरिकन हामीले ठुलो रकम चाहिँ त्यसमा चाहिँ विनियोजित गरेका छौँ। त्यस कारणले अब दुधको समस्या, दुध उत्पादन किसानहरूलाई दुधबाट चाहिँ जे आम्दानी गर्न खोजिराख्नु भएको छ त्यो कुरालाई चाहिँ हामी अबको 1-2 वर्षभित्र त्यसलाई हल गर्ने गरिकन दुधको पाउडर प्लान्ट चाहिँ यहाँ स्थापना गऱ्यौँ भने जति दुध आए पनि हामीले पाउडर दुधको रूपमा बेच्न सक्छौँ। त्यसमा अरू थुप्रै त्यसबाट बन्ने जस्तो छुर्पी होला, अरू अरू जे जे चिजहरू बन्छ त्यो चिज चाहिँ बनाएर हामीले यहाँबाट निर्यात गर्ने गरिकन अब एउटा नयाँ काम चाहिँ गर्नुपर्छ भनेर त्यसमा बजेट विनियोजन गरिएको छ। त्यस्तै गरेर अरू जस्तो तपाईँको चाहिँ पहाडतिर, खास गरेर पहाडतिरको चाहिँ उत्पादन हामी कहाँ आएको छैन। मैले सुने अस्ति म 2-3 वटा हाट बजारहरूको अनुगमन पनि गरेँ।
हामी कहाँ अहिले पनि हाम्रो आफ्नो डडेलधुरामा, बझाङमा, बाजुरामा उत्पादन भएको तरकारी हामी यहाँ तराईमा बस्नेले खान पाइराखेकै छैनौँ, होइन? त्यहाँ सडिराखेको छ, किसानले बेच्न पाइरहेको छैन। हामी उता कपुरकोटको तरकारी हाम्रो यो यता तपाईँको अतरियादेखि उता के अरे गौरीगङ्गादेखि उता जानुभयो भने टिकापुर लम्कीतिर जम्मै उता सल्यानले तरकारी बेच्दो रहेछ भने हामी कति चाहिँ पछाडि रहेछौँ। त्यस कारणले अब यसलाई पनि हल गर्नु पऱ्यो। अब के गर्नु पऱ्यो, मैले अघि कृषि एम्बुलेन्सको कुरा गरेँ, त्यहाँ सङ्कलन केन्द्रहरू हाट बजारहरू बनाइदिएर तपाईँको त्यो तरकारीहरूलाई अब हामीसँग भएका तराईका खास गरेर जस्तो अतरियामा हामीसँग एउटा हाट बजार छ, महेन्द्रनगरमा हाट बजार छ, टिकापुरमा हाट बजार छ, त्यस्तै विभिन्न ठाउँमा होला, ती ठाउँमा पहाडको उत्पादनलाई चाहिँ हामी यहाँ केन्द्रित गर्ने। धनगढीमा मैले त के पनि भने त्यसको लागि पनि बजेट गरेको छु। धनगढीमा 9वटै जिल्लाका चाहिँ उत्पादनहरूलाई एक ठाउँमा चाहिँ ल्याएर बेच्न सक्ने गरिकन चाहिँ एउटा ठुलो चाहिँ घर बनाइदिएर अथवा चाहिँ अहिले भाडामै लिएर भए पनि सबै जिल्लाको के त्यहाँ कहाँको जस्तो आलु कहाँको विशेष छ, स्याउ कहाँको विशेष छ, सुन्तला कहाँको राम्रो छ, त्यो चिजको चाहिँ एउटा मार्केटिङ बनाउने, ब्रान्डिङ गर्ने खालको चाहिँ व्यवस्था गर्ने गरी भनेर हाट बजारका लागि पनि मैले पैसा विनियोजन यहाँ चाहिँ गर्न गराएका छौँ। त्यसो गर्दा 9 जिल्लाका उत्पादनहरूलाई अब हामीले जस्तो तराईमा हुने उत्पादनलाई पहाडतिर पठाउनु र पहाडको उत्पादनहरूलाई चाहिँ हामीले तराईमा ल्याएर चाहिँ यहाँ अब त्योभन्दा बाहेक अब त्यति उत्पादन बढाउँदै जाँदा यहाँ कैलाली कञ्चनपुरले मात्र त खान सक्दैन, त्यसलाई फेरि बाहिर निर्यात गर्नका लागि निजी क्षेत्र त्यसमा सहकारीहरू, निजी क्षेत्रको चाहिँ जसले कृषिमा काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि त्यो हामीले जोडिरहेछौँ। र यो सँगै अब कसरी जोड्ने यसलाई भन्दा तपाईँको चाहिँ हामीले जस्तो उत्पादन गर्ने कृषिमा हामी अनुदान दिइरहेछौँ, जस्तो भैँसी पालनलाई दिन्छौँ, भैँसीको त खास दुधमा चाहिँ अनुदान, उत्पादनमा चाहिँ अनुदान भन्ने छ हाम्रो, दुधमा प्रति लिटर केही पैसा चाहिँ थपेर दिने लगायतका कामहरू हामी गरिराखेकै छौँ। यो सँगसँगै उत्पादनमा हामी जोड गर्ने, तर त्यो उत्पादन गरेको वस्तुलाई किनिदिनेमा हामी चाहिँ लगानी गरिरहेको छैनौँ। अनि त्यो किन्ने मान्छे जो होला, व्यापारी होला, सहकारी होला, अथवा चाहिँ कुनै फर्मवाला होला, कृषि फर्मवाला होला, उसले चाहिँ पहाडको उत्पादन अथवा हाम्रो 9 जिल्लाको उत्पादनलाई किन्ने, तर चाहिँ ऊ चाहिँ किनेर पनि आफू चाहिँ अर्को ठाउँमा पुर्याउन नसक्ने चाहिँ स्थिति बनेको छ आर्थिक रूपमा। त्यस कारणले हामीले यसलाई चाहिँ ब्याजको रूपमा पनि एउटा कृषि के अरे लोनमा चाहिँ ब्याज दिने, मैले 12%सम्म लैजाउँ भनेको छु यसपालि 12%सम्म चाहिँ कृषि लोन जसले गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ दिने भनेको किसानको उत्पादनलाई चाहिँ किनिदिने व्यापारीलाई पनि लगानी गरौँ र त्यो व्यापारीले किनेर थुपारेर त भएन, त्यसले पनि कुनै उद्योगहरू जस्तो भएर प्रशोधन गर्ला, प्रशोधन गर्ने उद्योगीहरू जो कृषि उद्योगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी ल्याउँ। कहाँबाट सम्बोधन गर्ने त भन्दा एउटा विद्युतको महसुलबाट चाहिँ अलिकति हामी समेटौँ, सहयोग गरौँ उहाँहरूलाई भनेको यसपालि 2 लाखसम्म चाहिँ प्रति वर्ष एक वर्षमा 2 लाखसम्म चाहिँ कृषि उद्योगहरूले को बिजुलीको महसुल तिर्दिने भनेर एउटा कार्यक्रम ल्याएको छु। त्यसैसँग गएर 5 करोडसम्म, कम्तीमा 5 करोडसम्म कृषि लोन लिएका चाहिँ जो व्यवसायी हुनुहोला अथवा उद्योगी हुनुहोला उहाँहरूको चाहिँ 12%सम्मको चाहिँ ब्याज हामी तिर्दिने भनेको 1% किसानले तिर्ने, 11% अथवा 1 रुपियाँ किसानले तिर्ने अथवा चाहिँ व्यापारीले तिर्ने अथवा उद्योगीले तिर्ने, 11 रुपियाँ चाहिँ हामी मन्त्रालयको तर्फबाट सरकारले तिर्ने भनेर कार्यक्रम ल्याएको छु।
यो कार्यक्रम लागु हुन्छ मन्त्री?
लागु हुन्छ, यसलाई त गर्ने भनेर बजेट विनियोजनै गरिसकेका छौँ हामीले।
बजेट त विगतमा पनि यति धेरै राम्रा कार्यक्रमहरू चाहिँ आएका थिए मन्त्रीजी, नआएका होइनन्।
होइन, यस्तो छ, त्यही कुरा छ कि अब यहाँ मैले यहीसँग मैले यसलाई पहिला टुङ्गाइहालौँ, त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने पनि यसको बारेमा मैले अलिकति यसको छलफल पनि गरेको छु त्यहाँ। अब यसलाई चाहिँ हामीले जति चाहिँ अहिले कार्यक्रम हामीले नयाँ ढङ्गले ल्याएको छौँ, युवाहरूलाई कसरी जोड्ने, हाम्रो जस्तो बाँझो जमिन चाहिँ तपाईँको चाहिँ हाम्रो मुख्य चुनौती भयो भनेका छौँ, त्यसलाई उत्पादन गर्नु पऱ्यो भनेका छौँ। मान्छे छैन फेरि पहाडतिर सबै, एक हाम्रो युवाहरू विदेश पलायनको कुरा छ, दोस्रो बसाइसराईले माथि पहाडतिर कोही पनि बसिराख्नु भएको छैन, सब तराई झरिराख्नु भएको छ भने युवाहरूको अब 5-7 जनाको समूह बनेर यदि ती बाँझो जमिनमा चाहिँ उहाँहरूले लिजमा बाँझो जमिन लिजमा लिएर पनि काम गर्नुहुन्छ भने हामीले दिने अरू अनुदानका प्रक्रिया त गइ नै हाल्छन्, इक्विपमेन्ट्सहरू दिइहाल्छौँ, तपाईँको औजारहरू दिन्छौँ, बोट बिरुवा दिउँला, फलफुल दिउँला, बिउ दिउँला, औषधि पनि दिउँला, त्यो गइराखेकै छ, नियमित भइराखेकै छ विगतमा पनि। भने जमिनको जो लिजमा लिने जमिन छ त्यसको भाडा पनि सरकारले तिर्दिउँ, पहिलो सरकारले भाडा त्यो पनि तिर्दिउँ, अरू लगानी पनि गरौँ र त्यस्ता युवाहरू जसले म गर्छु भनेर उहाँहरू लागिराख्नुहुन्छ भने उहाँहरूलाई 3 वर्ष अथवा 5 वर्षसम्म कहाँसम्म पुगाउन सकिन्छ नछोडौँ। विगतको हाम्रो अलिकति समीक्षा गर्न चाहिँ कार्यान्वयन किन भएनन् भन्ने कुरामा अलिकति हामीले विगतको पनि समीक्षा गरौँ। मैले मन्त्रालयमा आइसकेपछि विगतकोमा के भएछ, जस्तो तराईमा हामीले व्यापक रूपमा चाहिँ माछाका के अरे पोखरीहरू खन्न लगायौँ। मन्त्रालयले 1 हेक्टर खनेको अथवा 1 बिघा खनेको चाहिँ 3 लाख रुपियाँका दरले चाहिँ माछाको खाल्डो खन्ने गरिकन पैसा दिएको रहेछ भने हाम्रो कार्यक्रम कहाँसम्म भयो भने माछाको खाल्डो खन्ने अथवा माछा पाल्नका लागि खाल्डा खन्ने भन्ने चाहिँ पैसा विनियोजन गऱ्यौँ र त्यसपछि हाम्रो कुनै नीति भएन। खाल्डा खन्यो एउटा व्यवसायीले अथवा एउटा किसानले खाल्डो खन्यो, उसले 3 लाखका दरले पैसा बुझ्यो, अनि त्यसपछि हामीले के हेरेनौँ भने उसले पानी हाल्ने पनि हामीसँग कुनै सरोकार भएन, माछाको भुरा हाल्ने पनि हामीले चाहिँ कुनै त्यसपछि हाम्रो कुनै ऊ नै रहेन। भन्दा माछाका खाल्टा चाहिँ कैलाली कञ्चनमा व्यापक रूपमा खनिए, तपाईँको पैसा पायो त्यहाँ, सरकारले ठुलो लगानी गर्यो, तर माछा पाल्ने पछाडि चाहिँ माछा हाल्ने पानी हाल्ने कुरामा चाहिँ हाम्रो ध्यानै गएन अथवा हामीले त्यहाँ हाम्रो नीतिले त्यहाँसम्म समातेन। त्यसो भए अब के गर्नु पर्यो त भन्दा हामीले यदि खाल्डो खनाउने हो भने एउटा व्यवसायी राम्रोसँग 10 बिघा 15 बिघामा चाहिँ माछा पालन गर्छु भनेर आउने युवाहरू होला अथवा चाहिँ कुनै किसान होला, उहाँहरूलाई खाल्टो खन्नलाई मात्र नदिउँ, उहाँहरूले खाल्टो खनिसकेपछि पानी हाल्ने व्यवस्थासम्म पनि जोडौँ भनेको हामीले चाहिँ सिँचाइको त्यहाँ चाहिँ कुनै बोरिङहरू त्यहाँ राखिदिउँ होइन, सरकारले त्यो पनि व्यवस्था गरिदिउँ। त्यसपछि माछाको भुरामा पनि हामी सब्सिडी दिउँ र उहाँहरूलाई निरन्तर 3 वर्ष बढी कम्तीमा 3 वर्ष भएन भने 5 वर्षसम्म चाहिँ उहाँहरूलाई नछोडौँ। अहिले हामी 20 लाख रुपियाँ एउटा फर्ममा लगानी गर्छौँ भने अर्को वर्ष हामी 10 लगाउँ त्यहाँ, अर्को वर्ष लास्ट इयर चाहिँ तपाईँ 3 वर्ष हो भने हामी लास्ट इयर 5 लाख लगाउँ र त्यति बेलासम्म त्यो किसानले चाहिँ रिटर्न लिन अथवा त्यहाँबाट प्रतिफल पाउन थालिसकेको हुन्छ, त्यस कारणले उसले त्यो व्यवसाय छोड्दैन। हाम्रो नीतिमा समस्या भयो, केही चाहिँ सरकारी नीति के भयो, खाल्टो खन्ने मात्रै भयो, उसले खाल्टो खन्यो त्यहाँ अनियमितता केही पनि भएन, त्यो मन्त्रालय पनि अनियमितता गरेन, त्यसमा केही पनि दोष छैन। तर हाम्रो नीति के भयो, अन्तिमसम्म हेर्ने नीति भएन, जसका कारणले हामी फेलियर भयौँ। यस्तो तपाईँले अघि गरेको यी सबै काममा चाहिँ हामी ती ठाउँहरू जहाँ चाहिँ मैले के भने पहाडको त्यो बजारहरू जहाँ हाट बजारहरू हामी बनाउँछौँ त्यो ठाउँमा तपाईँ पहाडतिर यहीँ डडेलधुरातिर माथितिर जानुभयो भने दिनभरि टाढा टाढाबाट डोकोमा ल्याएर चाहिँ तरकारी बेच्नुहुन्छ, बिहानदेखि बेलुकासम्म बेच्नुभयो, अब बिक्री भएन केही बाँकी रह्यो, अनि लास्टमा 2 रुपियाँ 3 रुपियाँमा चाहिँ बेचेर किसान घर फर्किनुपर्ने स्थिति चाहिँ भइरहेको छ। त्यस्ता ठाउँहरूमा चाहिँ बजारको चाहिँ एक्सेस भएका ठाउँहरू जहाँ छ त्यस्तो ठाउँमा चाहिँ तपाईँको पहिला उहाँहरूलाई के हाट बजारको व्यवस्था गरिदिउँ, सङ्कलन केन्द्रहरूको व्यवस्था गरिदिउँ, त्यहीँ चाहिँ हामीले कोल्ड स्टोर साना साना कोल्ड च्याम्बरहरू बनाइदिउँ। कोल्ड च्याम्बर बनाइदिएपछि के हुन्छ भने त्यो ठुलो कुरा पनि छैन, हामी कोल्ड स्टोरको रूपमा के ठोक्छौँ, एकदम ठुला ठुला हेर्न थाल्यौँ, ठुला ठुला जो चलिराखेकै छैन, विद्युत एक वर्षमा 40 लाख रुपियाँ आउन थाल्यो, हामी 2 लाख दिने भन्दैछौँ, उहाँ 40 लाख आइसक्यो भने त्यो व्यवसाय जसले कोल्ड स्टोर स्थापना गरिरहेको छ त्यो चलाउनै सक्दैन। त्यस कारण अब त्यो ठाउँबाट हामी सक्सेस छैनौँ। अब के गरौँ भने त्यस्ता ठाउँहरूमा 10-15 लाखका कोल्ड च्याम्बरहरू भन्छन् जहाँ चाहिँ दिनभरि तरकारी बेचेर बाँकी रहेको चिजलाई त्यहाँ राखेर भोलि पनि बेच्न सकोस् त्यो किसानले। त्यस कारणले कोल्ड च्याम्बरहरू म्याक्सिमम् कोल्ड च्याम्बरमा चाहिँ यसपालि मैले ध्यान दिएको छु, त्यस्ता कोल्ड च्याम्बरहरू त्यस्ता ठाउँहरूको छनौट गरौँ र कोल्ड च्याम्बरहरू बनाइदिउँ। त्यसले के भयो, किसानले आज बेच्न नसके भोलि बेच्छ होइन, अथवा चाहिँ त्यहाँ चाहिँ बजारले चाहिँ त्यसलाई किनिदिने र उही मूल्यमा किनेर चाहिँ स्टोर गर्न पाउने खालको चाहिँ व्यवस्था गरिदियौँ भने बन्छ भन्ने लाग्छ र केही ठाउँमा बनिराखेको छ। र अब यसपालि म्याक्सिमम् चाहिँ त्यो काममा चाहिँ मैले बजेट विनियोजन पनि गरेको छु र त्यसरी नै अगाडि बढ्ने भन्ने चाहिँ सोचिएको छ। त्यस कारण
अब मन्त्रीज्यू, जसरी यो सँगसँगै अनुदानका कुराहरूमा पनि विगतमा पनि यहाँले पनि उठान गर्नुभयो आफै पनि, यो अनुदान वास्तविक किसान कहाँ नपुग्ने, अब जनताकै भाषामा भन्ने हो भने नेताहरू जुन जुन मन्त्री जुन जुन पार्टीबाट जुन दलबाट निर्वाचित भएको छ उहाँहरूकै कार्यकर्ता जहाँ जहाँसम्म पहुँच जान्छ, त्यसरी अनुदानहरू वितरण गरियो भन्ने पनि आएको छ।
हो।
यो पटक वास्तविक किसानहरूले सूचना पाउनका लागि, जानकारी पाउनका लागि चाहिँ मन्त्रालयको भूमिका चाहिँ के हुन्छ वास्तविक किसानहरूलाई अनुदान दिन?
अनि यस्तो अनुदानको कार्यक्रम यसपालि पनि छ, नभएको होइन। एउटा अनुदान चाहिँ हाम्रो उत्पादनमा आधारित भनेका छौँ, जस्तो दुधमा हामी चाहिँ पर लिटर दिने, त्यहाँ भैँसीलाई दिनु परेन त्यो ठाउँहरूमा। हामीले फेरि पनि भैँसीमा, बाख्रामा, बङ्गुरमा, अरू खेतीबालीहरू जेमा पनि हाम्रो अनुदानको कार्यक्रम छ। अब विगतको भन्दा यसपालि अलि फरक छ, तपाईँले देख्नुभयो होला हाम्रो बजेटलाई पनि हेर्दा हामीले ओडासम्म मात्रै तोकेका छौँ यसपालि। ओडाभन्दा फलानो फर्म, फलानो व्यक्ति, फलानो भन्ने चाहिँ यसपालिदेखि छैन, विगतमा पनि घट्दै आएको थियो, यसपालि त्यो निषेध नै गरिएको छ। भनेको हामीसँग कृषि मन्त्रालयले जति बजेट विनियोजन गरेको छ त्यो सबै अवगत तल जिल्ला कार्यालयहरूमा हाम्रा भेटनरी कार्यालयहरू, विज्ञ केन्द्रहरू, कृषि ज्ञान केन्द्रहरू मार्फत चाहिँ जान्छ। अब यसलाई चाहिँ हामीले त्यहाँ चाहिँ फेरि प्रतिस्पर्धाको चाहिँ अवधारणा हो यो, खास गरेर प्रतिस्पर्धा गर्न पाउनु पर्यो, किसानले थाहा पाउनु पर्यो भन्ने छ। अब यसमा चाहिँ किसान दाजुभाइहरू पनि हिजोकै अवस्थामा हामी केही पनि जानेका छैनौँ, अब हामी एकदम लाटा हौँ मात्र भन्न त अब मिलेन। समयका हिसाबले एउटा सामान्य किसानको घरमा पनि होला कैयौँ चाहिँ हाम्रो फेरि अहिले सुदूरपश्चिमको परिवेशलाई हेर्दा कैयौँ घरहरू, कैयौँ परिवारहरू यस्तो होला जहाँ चाहिँ अहिले पनि सूचना छैन होला, अहिले पनि मोबाइल घरमा छैन होला, बिहान बेलुका खान गाह्रो पनि होला, त्यो कुरा एक ठाउँमा छ, त्यसलाई पनि हामी सम्बोधन गर्ने अर्को पार्ट हामीसँग छ। र मूलत किसानहरूले आज हरेक मान्छेहरू, धेरैभन्दा धेरै मान्छेहरू घरमा एउटै घरमा 4वटा 5वटा मोबाइल, टच मोबाइल आउँछ, हेर्नु न, यस्तो खालको स्थिति पनि छ हामी कहाँ। त्यस कारणले सूचना जे हाम्रो कार्यालयहरूले चाहिँ सूचनाहरू चाहिँ प्रकाशित गर्छ त्यो बेलामा वास्तविक किसानहरूले चाहिँ त्यहाँ निवेदन दिनुपर्ने हुन्छ र उहाँहरूले त्यो अब अनुगमन गरेर सबैले चाहिँ कसले काम गरिरहेछ त्यसलाई चाहिँ पाउने व्यवस्था गर्न भनेर मैले सुरुमै म आइसकेपछि कार्यालयका हाकिम साहबहरूलाई त्यति मात्र पनि भनेको छैन, मैले अझ थप के भनेको छु भने हाम्रो अघि तपाईँले यो कार्यान्वयन अब समयका हिसाबले के हुन्छ भन्ने कुरालाई मैले अगाडि नै भनेको छु कि अब निवेदन दिइसकेपछि मात्रै अनुगमन होइन, अनुगमन त आजदेखि सुरु हुनु पर्यो। कार्यालयहरूले एउटा जिल्लाको हाकिमले आफ्नो जिल्लाभरि कुन किसानले के काम गरिरहेछ भन्ने थाहा पाएनन् किन हाकिम हुने? मेरो त्यो क्वेसन छ। मैले त्यहाँ आफ्नो के अरे मन्त्रालय अन्तर्गत रहेका सबै जिल्लाका हाकिम साहबहरूलाई राखेर मैले यो कुरा भनी पनि सकेको छु कि हरेक जिल्लाको त्यहाँको चाहिँ हाम्रो कार्यालयले आफ्नो जिल्लामा कसले के काम, कुन किसानले के काम गरिरहेछ, एउटा यो सर्वे गर्न जरुरी छ। र दोस्रो चाहिँ कुन ठाउँमा के हुन्छ भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। त्यस कारणले कसले भैँसी पालेको छ, कसले गाई पाल्दैछ, कसको कुखुराको फर्म छ, कसले माछाको काम गरिरहेछ, कसले तरकारी खेती गरिरहेछ भन्ने कुरा त त्यहाँ वर्षभरि 2 वर्षसम्म बस्ने एउटा हाकिमले थाहा पाउन्न भने त गाह्रो हुन्छ नि त यो त। त्यस कारणले त्यसको जवाबदेहिता हामीले मन्त्रालयको तर्फबाट हामीले लिने र कर्मचारीले लिनुपर्छ भन्ने मेरो मेन एकदम स्ट्रेस छ। र त्यस कारणले आजदेखि नै मैले थालनी गरि नै सकेको छु, यो बजेटका कारणले रोकिया मात्र छु। र अरू जिल्लाका हाकिम साहबहरूलाई पनि आफ्ना मात्रका सबै कार्यालयका कर्मचारीहरूले सबै ठाउँको, सबै पालिकाको, सबै वडाका चाहिँ किसानहरूको अवस्थाका बारेमा जानकारी लिने। भोलि निवेदन त उहाँहरूबाटै आउने हो, छान्न गाह्रो पनि भएन, काम गरे देखिहाल्नुहुन्छ उहाँहरूले। त्यस कारण काम गरेको किसानले चाहिँ अब पाउनुपर्छ भन्नेमा चाहिँ म एकदम गम्भीरताका साथ म लागेको छु, म त्यसमा संवेदनशील छु। विगतको जस्तो यो चाहिँ के अरे अब बाँडिने जे छ हाम्रो तल चाहिँ कम्पिटिसन गराउने कुरामा पनि नगरेका मान्छेले पाउनुपर्ने, गरेका मान्छेले नपाउने खालको जो व्यवस्था छ भन्ने कुरा कम्प्लेन छ, त्यो कुरालाई हामी हटाउँछौँ। सकेसम्म चाहिँ त्यस्तो नहुने वातावरण चाहिँ बनाउनका लागि म सचेत छु।
अब विशेष गरी यो यहाँकै मन्त्रालयसँग सम्बन्धित सहकारीको पनि जिम्मेवारी छ, जसरी प्रदेश स्तरका सहकारीहरू पनि धेरै छन्।
हो, छ,
अहिले सहकारीको विषय अब देशमै व्यापक आइरहँदाखेरि अब यो यहाँको प्रदेश विशेष गरी अन्य प्रदेशमा त केही प्रदेशहरूमा त प्रदेश स्तरकै सहकारीले पनि हिनामिना गरेको, अपचलन गरेको कुराहरू पनि आइरहेको छ।
व्यापक छ, छ।
सुदूरपश्चिममा सहकारीको अवस्था प्रदेश स्तरमा हेर्दाखेरि यहाँको अध्ययनले चाहिँ के देखाइरहेछ अहिलेको सुदूरपश्चिममा?
अब हामी कहाँ सहकारी, मेरो त फेरि सहकारीप्रति चाहिँ नेगेटिभ भन्ने कुरो छैन। म पटक पटकको यो हाम्रो बसाइहरूमा सहकारीलाई हेर्ने दृष्टिकोण ठिक भएन भन्ने छ। हामी सरकारमा बसेका मान्छेहरूको पनि, बाहिर बसेका मान्छेहरूको पनि, अन्त कहाँ सहकारीमा बदमासी भयो त्यो चाहिँ यहाँ चाहिँ धनगढीमा भयो भन्न मिल्दैन क्या, सबैलाई एउटै क्याटेगोरीमा राख्न हुँदैन। त्यस कारणले सहकारीहरू नै यस्तो हो कि नेपालको अर्थतन्त्रमा चाहिँ हामी 3 खम्बे अर्थनीतिको उसमा हेर्दा एउटा पार्ट चाहिँ सहकारी हो। म यसपालि काठमाडौँमा चाहिँ हाम्रो विषयगत समितिहरूको चाहिँ बैठकमा गएको थिएँ, साथै प्रदेशका मन्त्रीहरूको त्यो चाहिँ बसाइ हुन्छ, त्यहाँ चाहिँ केन्द्रको हाम्रो सङ्घको चाहिँ कृषि मन्त्री चाहिँ त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ र प्रदेशका सबै सचिवजीहरू पनि आउनुभएको थियो। कसैले चाहिँ सहकारीको बारेमा चाहिँ एउटा ब्रिफिङ गरेको मैले चाहिँ म यति धेरै तिन छक परेँ, हाम्रो कन्सेप्ट र उहाँहरूको कन्सेप्टमा आकाश पतालको फरक देखियो कि उहाँहरूले एउटै सहकारीलाई 18 करोडसम्म चाहिँ लगानी गरेको पनि देखियो। किन देखियो भने उहाँहरूले जस्तो अघि मैले दुधको प्लान्ट कुरा गरेँ नि, त्यो दुधको प्लान्ट त सहकारीले सञ्चालन गरिरहेको छ त्यहाँ, अनि केही ठाउँमा सहकारी त्यस्तो बनाउन सकिन्छ भने हाम्रो ठाउँ बनाउन सकिन्न। त्यस कारण सहकारीलाई बुझ्ने सवालमा आज सहकारीको नाममा केही पनि गर्नुहुन्न भन्ने खालको चाहिँ हामीले पनि बाध्य भयौँ। केही हाम्रा त्यस्ता समस्या छन्, जस्तो 76-77 होला सायद, आर्थिक वर्ष 76-77मा हो अथवा 74-75मा हो, एउटा उसमा चाहिँ सहकारीलाई चाहिँ 18वटा सहकारीलाई चाहिँ भवन बनाउन भनेर चाहिँ यहाँ सरकारले बजेट विनियोजन गरेछ। अनि उहाँहरूले म सार्वजनिक लेखा समितिको सभापति पनि भएको बेला उहाँहरूको चाहिँ त्यो बेरोजु फर्चेटको क्रममा मैले उहाँहरूलाई बोलाएर हेर्दा त 18वटा सहकारीले चाहिँ राखेको 12 करोड रुपियाँ चाहिँ अहिले पनि हाम्रो बेरोजु छ, हाम्रो मन्त्रालयको नाममा बेरोजु छ। किन त्यसो भयो भने मैले कर्मचारीसँग म जाने बित्तिकै नै उहाँहरूले त्यो कुरा राख्नु, मैले सभापति हुँदा पनि त्यो कुरा राखेँ कि सहकारीको भवन एउटा व्यक्तिको घरको माथि तला थपेर चाहिँ घर बनाइदिनु भएछ, जसका कारणले अख्तियारले चाहिँ अख्तियारमा मुद्दा पर्यो, अख्तियारले पनि यो काम सहकारले चाहिँ अब गर्नुहुन्न, पैसा दिनुहुन्न भन्ने कुरामा चाहिँ कोडेट गरिदियो। त्यसै गरेर चाहिँ अरू ठाउँ पनि एक खालको हो, त्यसमा पनि 4-5वटा मात्र सहकारी रहेछ। त त्यो 4-5वटा सहकारीलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउनु पर्ने, जसले गलत गरेको छ ती सहकारीलाई कारवाही गरौँ, राम्रो गरेको सहकारीलाई त हामी भवन दिनुपर्छ कि उसको कार्यालय व्यवस्थापनका कुरा दिनुपर्छ कि उत्पादनमा काम गर्ने दिनुपर्छ कि त्यो दिनुपर्छ भन्नेमा म अहिले पनि।
हस् मन्त्रीज्यू, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई। खास गरेर यो टिभी टुडेले आज हाम्रो मन्त्रालयको सन्दर्भमा आम किसानहरूलाई, खास गरेर सुदूरपश्चिमका किसान दाजुभाइहरूलाई एउटा मैले मेरो मन्त्रालयको तर्फबाट गरेका कामहरू, गर्न खोजिएका कामका बारेमा जसरी जानकारी गराउने एउटा अवसर प्रदान गर्नुभयो, यहाँ लगायत यहाँको यो टिभी टुडे परिवारलाई म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्री माननीय वीरबहादुर थापा पाताल। उहाँसँग रहेर विशेष गरी भर्खरै मात्र सुदूरपश्चिम प्रदेश सरकारको बजेट आइसके पश्चात यो बजेटले कृषि, विशेष गरी चाहिँ कृषकहरूलाई चाहिँ कसरी छोएको छ र सुदूरपश्चिमको कृषि क्षेत्रको चाहिँ आगामी कार्यक्रमहरू लगायत समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।